नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जनता टेलिभिजन र कार्यक्रम सन्दर्भ लिएर म आइसकेको छु सइन्द्र राई। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमाथि छलफल गर्छौँ। अर्थात् आजको समसामयिक विषयमा हामीले राहत शिक्षकहरूको सङ्घर्ष, यसले नेपालको शैक्षिक क्षेत्रमा पुर्याएको असर र त्यसका समाधानका विषयमा छलफल गर्छौँ। त्यसका लागि नेपाल राहत शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष खेमराज अधिकारी आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सैन्द्रजी।
हाम्रा पिता पुर्खाहरूले भन्नुहुन्छ, अर्थात् भनिन्छ कि शिक्षकहरू भनेको चाहिँ एकदमै ठुलो सम्मानित पेसा हो।
गुरु
एउटा श्लोकै छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु परब्रह्मा साक्षात् तस्मै श्री गुरुवे नमः। कति सम्मान छ नि शिक्षकहरूलाई?
धेरै छ, तर नेपालको परिवेशमा त्यो भएको छैन अहिले।
के चाहिँ भइरहेको छ अहिले चाहिँ?
किताबमा मात्रै सीमित छ। संसारको सबैभन्दा टिचरलाई रेस्पेक्ट नगर्ने देश भनेको नेपाल हो। रेस्पेक्ट छैन।
तपाईँहरू अहिले चाहिँ सबै काठमाडौँ भेला भएर आन्दोलनको कार्यक्रममा हुनुहुन्छ,
हामी गर्दैछौँ, हाम्रो असोज 21 गते बृहत काठमाडौँमा भेला हुँदैछ र शिक्षकहरू चाहिँ चक, डस्टर, मार्कर, हाजिर रजिस्टर सबै हेडमास्टरलाई जिम्मा लगाएर विद्यालय छोडेर काठमाडौँ भ्यालीमा आउँदैछन्।
तर मनले मान्छ कि सबै काम छोडेर काठमाडौँ भेला हुने?
अब यो सैन्द्रजी नमान्नुपर्ने चाहिँ हो। हामी चाहिँ भित्रैदेखि चाहिँ आन्दोलन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ होइन, तर हामीलाई अहिलेसम्म राज्यले व्यवस्था गर्यो नि, यो राज्य थेगेको हामीले हो नि। अझ मैले तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, हाम्रो आदरणीय सम्मानित प्रधानमन्त्रीज्यूको समृद्ध नेपालको सुखी नागरिक हो। समृद्ध नेपालको सुखी नागरिक त्यतिखेर हुन्छ सबै नेपाली नागरिकहरू शिक्षित हुन्छन् अनि मात्र समृद्ध नेपाल हुन्छ। त्यो शिक्षित नागरिक बनाउने पाटो शिक्षकको हो नि। त्यसमा सबैभन्दा ठुलो भूमिका हाम्रो हो। माथिल्लो तहमा चाहिँ उहाँहरूले पोलिसी बनाउनु होला, त्यो ग्रासरुट लेभलमा इम्प्लिमेन्टेसन गर्ने पाटो त हाम्रो हो नि। त्यो समृद्ध नागरिक बनाउने हामी शिक्षकलाई लौरो लाएर, शिक्षकलाई लखेटेर, शिक्षकलाई विस्थापित गरेर नेपाल समृद्ध बन्छ। तपाईँ हाम्रो राहत शिक्षकको स्थापना हेर्नुहोस्, 2056-57 सालमा बजेट भाषणमा नेपाल सरकारले दरबन्दी काट्यो। त्यतिखेरको सरकारले सेना प्रहरीभन्दा बाहेक कुनै पनि निकायमा दरबन्दी नदिने निर्णय गरिसकेपछि एजुकेसन फर अल, सबैका लागि शिक्षा, सबै बालबालिकालाई शिक्षामा पहुँच भन्ने नाराका साथ हाम्रो सिर्जना भएको। हामी विशिष्ट प्रकारका शिक्षक, न त हामी अस्थायीको ठाउँमा जागिर खान गएका, हाम्रो अस्थायी कोटा पनि होइन, विशिष्ट अनुदान कोटा भनेर सिर्जना गरिएको हो। त्यो विशिष्ट प्रकारको शिक्षक हामी 17 वर्षसम्म चाहिँ हामीले हरेक वर्ष चाहिँ हाम्रो लडाइँ भनेको चाहिँ सेवा सुविधाका लागि हामी त्यही विद्यालयको त्यही छानामा त्यही पाठ्यक्रमलाई अरू शिक्षक सरह हामीसँग पनि लाइसेन्स छ, अरू शिक्षक सरह हामीसँग क्वालिफिकेसन पनि छ, अरू शिक्षकले जे पढाउँछन् त्यही पाठ्यक्रम हामीले पनि पढाउने हो। अनि हामीमाथि विभेद किन? हामीले सुरुमा प्याकेजमा 70,000मा 12 महिनाको तलबमा खाइयो, त्यसपछि सबैलाई पोसाक भत्ता दियो, हामीलाई दिएन, तलब बढ्छ हाम्रो बढ्दैन। यो सबै हामीले 4-5वटा आन्दोलन गरेर अहिले समान अवस्थामा आइसकेपछि हामीले यो देशको लोकतन्त्र हामीले पनि लडेर ल्याएको हो नि त। हामीले पनि यो देशको शैक्षिक क्षेत्रमा सबैभन्दा ठुलो भूमिका खेलेका भएका हिसाबले अब बन्दै गरेको शिक्षा, सङ्घीय शिक्षा ऐनमा राहत शिक्षकको स्थायी व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यही माग अनुसार चाहिँ हामीले असोज 21 गते बृहत र्याली गर्दैछौँ।
तपाईँहरूको आन्दोलनको बारेमा, समस्याका बारेमा र समाधान के हुनसक्छ भन्ने बारेमा अलिक पछि कुरा गरौँला। अहिले चाहिँ तपाईँहरूले छोडेर आएको नानीहरूको कुरा गरौँ न। तपाईँहरूबाट के सिक्छन् होला? जस्तो तपाईँहरू छोडेर आन्दोलनमा सडकमा जानुहुन्छ, डस्टर छोडेर, कापी कलम छोडेर अगाडि बढ्नुहुन्छ, तपाईँले भने जस्तो सुखी नेपाल समृद्ध नेपाली, अर्थात् समृद्ध नेपाल सुखी नेपाली कसरी के सिक्छ तपाईँहरूबाट?
यो हाम्रो रहर होइन। हामीले 3 दिन बन्द गऱ्यौँ अस्ति 26, 27, 28 भदौको। त्यो 3 दिनको साटो हामीले हिजोबाट असोज 1 गतेबाट 1 देखि 6 गतेसम्म 3 दिन बन्द गरेको साटो 6 दिन पढाउने, हामीले एक्स्ट्रा पढाउने, 10 बजेभन्दा अगाडि 4 बजेपछि 10 देखि 4सम्म त हामी नियमित पढाइरहेका छौँ। त्योभन्दा बाहेक 6 दिनसम्म हामीले एक्स्ट्रा पढाएर विद्यार्थीहरूको त्यो हामीले 3 दिन बन्द गर्दा जति ह्याम्पर भएको थियो त्यसलाई फुलफिल गर्नुपर्छ भनेर 6 दिन पढाउने हामीले निर्णय गरेका छौँ। यो त सम्भवतः नेपालको सबभन्दा ठुलो निर्णय हो। अहिलेसम्म शैक्षिक संस्थामा धेरै बन्द भए, सबैले बन्द गरेका छन्, तर यो खालको कार्यक्रम कसैले पनि ल्याएका छैन। हामीले हाम्रो अधिकार मात्रै मागेका छैनौँ, हामी कर्तव्यमा पनि निश्चित छौँ, हाम्रो कर्तव्यमुखी काम गरेका छौँ भनेर हामीले यो सन्देश पनि दिएका छौँ।
त्यही त, तपाईँहरूको माग छ, तपाईँहरूले को माग पुरा हुनेवाला छ या नहुनेवाला छ? सजाय त नानीहरूले आफ्नो ड्युटी अर्थात् विद्यालय समयभन्दा बाहिर गएर
हो, यो एकदमै नेपालका बालबालिकाहरूलाई 2085 सालभित्र अबको 10 वर्षभित्र हिजै पनि पारित भएको सङ्घीय ऐनमा निःशुल्क तथा अनिवार्य शिक्षामा सबै विद्यार्थी 8 कक्षा पास गरेको हुनुपर्छ भनेर जसरी ऐन बन्यो नि, त्यसरी राज्य चाहिँ एकदमै संवेदनशील भइदिनुपर्छ भन्ने हो हाम्रो। हामी सडकमा आउन चाहन्नौँ, हामी आन्दोलन गर्न चाहँदैनौँ। हामी 10 देखि 4 बजेसम्म पढाउनका लागि नियुक्त भएका शिक्षक हौँ भने हामीलाई विद्यालयभित्र राख्नुपर्छ त्यो राज्यले। किनभने जब हामीलाई समस्या आउँछ हामी बारम्बार लबिङ गर्छौँ। यो मन्त्रालयमा हामीले लबिङका पत्र बुझाएको झन्डै झन्डै 150 भन्दा बढी गङ्गालाल तुलाधरलाई बुझाइयो। गङ्गालाल तुलाधर मान्य शिक्षा मन्त्री गङ्गालाल तुलाधरदेखि अहिलेको मान्य गिरिराजमणि पोखरेललाई सम्म हामीले झन्डै झन्डै 10-11 जना शिक्षा मन्त्रीलाई हामीले ज्ञापन पत्र बुझायौँ, तर पनि सुन्दैन राज्य। राज्य त यति साँच्चीकै बालबालिकाको भविष्यप्रति जति हामी चिन्तित छौँ त्यति राज्य भइदिएको भए हामी आन्दोलन गर्नै पर्दैन थियो। हामीले सामुदायिक विद्यालयका कुनै पनि शिक्षकले, कर्मचारीले, अझ इसिडीहरू छन्, इसिडीका शिक्षकहरू छन्, कसैले पनि विद्यालयभन्दा बाहिर आउनै पर्दैन। यो राज्य गम्भीर हुनुपर्छ र शिक्षा मन्त्रालय गम्भीर हुनुपर्छ भन्न चाहन्छु हामी।
अब तपाईँहरू स्थायी हुने कुरा गर्दै हुनुहुन्छ, तपाईँहरूको माग राज्यले हेरिदिनु पर्यो भन्ने गर्दै हुनुहुन्छ। एकातिर निजी विद्यालयहरू छन् जहाँका शिक्षकहरू त आफै राज जस्तो, तर उहाँहरूको गुण निजी विद्यालय र सामुदायिक विद्यालयको तुलनै हुन नसक्ने अवस्था बनिसकेको छ।
अब यस्तो छ, निजी विद्यालय र होइन, निजी विद्यालय र हामीमा फरक छ।
कमजोरी त तपाईँहरूमा पनि छ यार।
निजी विद्यालयले सुन बेचेर, सुन लिएर धेरै प्रकारका गहना बनाउँछ। तपाईँको न्यु रोडमा जानुहोस्, धेरै प्रकारका गहना भेटिन्छ नि सुन पसलमा। त्यस्तै हो निजी विद्यालय भनेको, राम्रा विद्यार्थी सिलेक्ट गरेर लिएर जाने हो। हाम्रो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीलाई अध्ययन गरौँ न हामी। तपाईँको काठमाडौँभित्र हेर्ने हो भने काठमाडौँभित्रका सामुदायिक विद्यालयमा लोकल यहाँका स्थानीय मान्छे पढ्ने भनेको 10% मात्रै हो। नेपाल सरकारको शिक्षा मन्त्रीका छोराछोरी पढ्दैनन्, शिक्षा मन्त्रालयका सहसचिवका छोराछोरी पढ्दैनन् सामुदायिक विद्यालयमा, शिक्षकै छोराछोरी पढ्दैनन्, कर्मचारीका छोराछोरी पढ्दैनन् भने निजी यो हाम्रो सामुदायिक विद्यालय कसरी सुध्रिन्छ? सामुदायिक विद्यालय त तपाईँले एकदम माइग्रेट मान्छे जो बाहिरबाट काठमाडौँ भ्यालीमा आएका निम्न मजदुरका छोराछोरी मात्रै पढ्ने विद्यालय बनाइएको छ। यसलाई यो बनाउनु हुँदैन। यो राज्यले पोलिसी बनाएर सबै राज्य कोषबाट तलब खाने सबै शिक्षक कर्मचारी अथवा एबिसिडी जो होस् राज्य कोषबाट तलब खानेका छोराछोरी सामुदायिक विद्यालयमा पढ्नुपर्छ भनेर जसरी निःशुल्क तथा अनिवार्य शिक्षा ल्याए नि, त्यहाँ एउटा बुँदा थपेर संशोधन गरेर ल्याउनुपर्छ। नेपालका सामुदायिक विद्यालय 2 वर्षमा सबै विद्यालयलाई चाहिँ विस्थापित गर्छ।
अहिलेलाई चाहिँ गोजीमा आन्दोलनका कार्यक्रमहरू लिएर काठमाडौँ आउनु भएको छ,
हामी बाध्य भएर हामीलाई चाहिँ फेरि स्थायी व्यवस्थापन भनेको त्यो अस्थायीको जस्तो व्यवस्थापन होइन। मैले अघि पनि भने सुरुमा हामी विशिष्ट प्रकारका शिक्षक 2058-59 सालतिर यही राज्य होइन, हामी शिक्षकमाथि यो राज्यमा दुईवटा सेना थिए। माओवादी सेनाले चाहिँ हाम्रो काँधमा गोली राख्थ्यो, नेपाली सेनाले यही शिक्षकको काँधमा गोली राख्थ्यो। विद्यालय थिएन त हामी राज शिक्षक थियौँ त त्यतिखेर। कहाँ थियो त राज्य त्यतिखेर? त्यतिखेर स्थापना भएको हो नि त। जब गाउँमा बस्ने अवस्था थिएन अभिभावकज्यूहरूको, सहर आउनुहुन्थ्यो, सहरमा छोराछोरी पढाउनुहुन्थ्यो। धेरै जसो राज शिक्षकहरू सहरमा छन्। तपाईँको कैलाली जिल्लामा भन्ने हो भने झन्डै झन्डै 1400 राज शिक्षक छन्, सिन्धुलीमा तपाईँको 1300 छन्, मकवानपुरमा 1200 छन्, जहाँ चाहिँ एकदमै बसाइसराई बढी हुने ठाउँमा बढी छन्। त्यो हुनु भनेको हिजो राज्य द्वन्द्वका बेला पनि मान्छेहरू गाउँमा बस्न नपाएर सहरमा आउँदाखेरि सहरकोमा विद्यार्थीको सङ्ख्या धेरै भयो, सबै विद्यार्थी विद्यालयमा जान पढ्ने भएका हिसाबले चाहिँ त्यतिखेर चाहिँ राज शिक्षकको स्थापना भएका हिसाबले अब राज शिक्षकलाई अस्थायीको जस्तो होइन, विशिष्ट प्याकेजमा हामी विशिष्ट खालको शिक्षक। त्यतिखेरका द्वन्द्वका बेलाका दुईवटा सेना, एउटा नेपाली सेना थियो, एउटा जनमुक्ति सेना थियो, दुईवटा सेना चाहिँ समायोजन हुने अनि राज शिक्षक द्वन्द्वकै अवस्थामा सिर्जना भएको हो नि त। हामीले सामुदायिक विद्यालय थेगेको त्यतिखेर हामीले हो भने अब हामीलाई पनि त्यही प्रक्रियाले समायोजन गर्नुपर्छ भन्ने राज्यसँग हाम्रो माग हो। हामी अस्थायीको जस्तो कुनै खाली भएको दरबन्दीमा गएर जागिर खाएका होइनौँ। यो राज्यले क्रिएट गरेको हो, राज्यले अनुदान दिएको हो, अब राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
तर वर्षौँ लडिसक्नुभयो,
16 वर्ष भयो हामीले लडेको, एउटै छ, हामीलाई स्थायी व्यवस्थापन गर्नुहोस्।
सधैँ माग एउटै छ।
अब 2064-65 सालको पहिलो संविधान सभाले हाम्रा माग सुन्ला भन्यो, सुनेन। दोस्रो संविधान सभाले सुन्ला भन्यो, त्यो पनि सुनिएन। अहिले फेरि चुनाव भएर सबै मान्यज्यूहरू चाहिँ हाउसमा जानुभएको छ, उहाँहरूले नयाँ ऐन ल्याउँदै हुनुहुन्छ। यो ऐनमा त कम्तीमा हामीलाई समेट्लान् भन्ने हामीलाई आशा थियो। त्यसमा पनि हिजो अस्ति शिक्षा मन्त्रीज्यूको भाषा हेर्दाखेरि तपाईँहरूलाई डोनर एजेन्सीले अलिकति सपोर्ट गरे भएकोले एकपल्ट अर्थ मन्त्रालयसँग सल्लाह गर्छु भन्नुभयो। कति लाचारपन देखाउनु भयो। नेपालको शिक्षा मन्त्रालयको मन्त्रीज्यूले त अर्थलाई सोध्नुपर्ने भने अर्थमन्त्री मन्त्रालय चाहिँ मालिक मन्त्रालय जस्तो, त्योभन्दा बाहेक नेपाल सरकारका सबै मन्त्रालय चाहिँ त्यो अलिकति पेन मन्त्रालय जस्तो चाहिँ भान भएको हामीलाई। एउटा क्याबिनेट मन्त्रीले डिसिजन गरेर लिइसकेको कुरामा चाहिँ अर्थ मन्त्रालयले डिनाइ गर्ने कुरा कहाँ छ? समकक्षी मन्त्रालय होइन। शिक्षा मन्त्री पोजिटिभ हुनुहुन्छ, अर्थले दिँदैन भन्नुहुन्छ। अझै पनि हामीलाई चाहिँ एकदम झुक्क्याउने खालको रणनीति हुँदैछ। त्यसका लागि पनि दबाब स्वरूप सबै शिक्षक काठमाडौँ जाउँ, सङ्घीय शिक्षा ऐनमा राज्य शिक्षकको स्थायी व्यवस्थापन गरौँ भन्ने हाम्रो नाराका साथ हामी असोज 21 गते बृहत 40,000मा कम्तीमा 20,000 चाहिँ साथीहरू चाहिँ माइतीघर मण्डलामा झर्छन्।
तर शिक्षक नियुक्तिको पनि त एउटा मापदण्ड छ, प्रक्रिया छ, होइन?
प्रक्रिया छ, हामी तिनैवटा मापदण्ड त्यतिखेरको 2058-59 सालमा शिक्षक सेवा आयोग र स्थानीय सरकारले जस्तो व्यवस्था गरेका थियो, शिक्षा मन्त्रालयले पठाएको सर्कुलर अनुसार नै हामी नियुक्ति भएका शिक्षक छौँ। तिनवटा परीक्षा दिएका छौँ हामीले। सुरुमा चाहिँ भ्याकेन्सी खोलिएको छ विद्यालयमा, सूचना टाँसिएको छ, त्यसपछि हामी डकुमेन्ट लिएर फर्म भरेका छौँ। त्यो फर्म भरिसकेपछि हामीले लिखित परीक्षा दिएका छौँ। लिखित परीक्षा लिइसकेपछि अन्तर्वार्ता दिएका छौँ। अन्तर्वार्तामा पास भइसकेपछि क्लासरुम अब्जर्भेसन गरिरहेको छ हाम्रो। तिन तिनवटा परीक्षा दिइसकेपछि पनि फेरि परीक्षा लिने कहाँको संवैधानिक अधिकार? हामी नेपाल यही देशको नागरिक होइन। अरूलाई चाहिँ नियम कानुन, हाम्रा लागि नियम कानुन लाग्ने कि नलाग्ने? हामीले 14-15 वर्षसम्म सामुदायिक विद्यालय, अझ भनौँ तपाईँलाई, तपाईँको यो जनता टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु, 40,000 राय शिक्षक मध्येमा म्याथ साइन्स इङ्ग्लिस पढाउने 20,000भन्दा बढी राय शिक्षक छन् सामुदायिक विद्यालय थेग्ने। अझ आइसिटीको विषय पढाउने सबै रात दरबन्दी कार्य शिक्षक छन् भने विद्यालय तहमा चाहिँ सबभन्दा अप्ठ्यारो विषय अथवा नेपालको शैक्षिक जगतलाई अप्ठ्यारो पर्दाखेरि थेग्ने मान्छे हामी, अनि हामीलाई चाहिँ विस्थापित गराएर राज्यले गर्न खोजेको चाहिँ के? हामी यो देशको नागरिक होइनौँ, हाम्रो चाहिँ प्रोटेक्सन गर्नु पर्दैन। 40,000 राय शिक्षकको परिवारको भविष्य हेर्नु पर्दैन। हाम्रो यङ स्पिड कि राज्यले आजभन्दा 15 वर्ष अगाडि राय शिक्षकले निकालिदिएको थियो भने हामी कतै गइन्थ्यो, व्यवस्था गरिन्थ्यो। हाम्रो यङ इनर्जेटिक उमेर चाहिँ हामीले सामुदायिक विद्यालयमा इन्भेस्टमेन्ट गरिसक्यौँ। अहिले हामीले पढाएका विद्यार्थीहरू मास्टर डिग्री पढ्दैछन्। हामीले पढाएका विद्यार्थीसँग हामीले प्रतिस्पर्धा गर्ने
यो दृष्टिकोणबाट तपाईँहरू कहिले काहीँ हेर्नुहुन्छ कि युवा
राज्यमा त हुँदैन त। हेर्छौँ हो, आजभन्दा 15 वर्ष अगाडि, आजभन्दा 15 वर्ष अगाडि शिक्षक सेवा आयोग खोलिदिया भए के हुन्थ्यो? 70 सालमा खोल्यो, बल्ल 5 वर्ष भयो। 2052 सालपछि एकैपटक चाहिँ तपाईँको चाहिँ 70मा 18 वर्षसम्म चाहिँ शिक्षक सेवा आयोग नखोल्ने यही मन्त्रालय, यही देश, यही राज्य, अनि तिमीहरू शिक्षक चाहिँ अयोग्य भयो भन्ने त्यस्तो भन्न पाइन्छ राज्यले? यो मुद्दा त हाम्रो होइन। अझ तपाईँको टेलिभिजन मार्फत म जानकारी गराउँछु आम श्रोताहरूलाई, दर्शकलाई, अभिभावकलाई, विद्यार्थीलाई, शिक्षकज्यूलाई, यो मुद्दा हाम्रो होइन, यो राज्यको मुद्दा हो। राज्यले हामीलाई व्यवस्थापन गर्नुपर्ने मुद्दा हामीले उठाइरहेका छौँ। राज्य साँच्चीकै सिरियस हुने, नेपाल सरकार साँच्चीकै सिरियस हुने हो भने हामी त 10 देखि 4 बजीसम्म सामुदायिक विद्यालयमा पढाउँछौँ, बहस गरौँ, छलफल गरौँ, कति रिजल्ट ल्याउनुपर्छ, कति पर्सेन्ट ल्याउनुपर्छ, राज्यले कहिले पनि सोध्दैन हामीलाई। सोधोस् न। 2072 सालको नेपाल शिक्षा मन्त्रालयको रिपोर्टमा सामुदायिक विद्यालयमा सबभन्दा राम्रो पढाउने शिक्षक भनेको राहत दरबन्दी कार्य शिक्षक छ भनेर रिपोर्ट बनाएको छ। कि शिक्षा मन्त्रालयले बनाएको रिपोर्ट फेक हो भन्नु पर्यो? रिजल्ट राम्रो निकाल्ने, राम्रो पढाउने शिक्षक भनेर चाहिँ घोषणा गर्ने, अनि ती राम्रो पढाउने शिक्षकले व्यवस्थापन गर्नु पर्दैन। अनि व्यवस्थापन लाने पाटो चाहिँ अस्थायीको जस्तो। हाम्रो र अस्थायीको कुनै पनि दरबन्दी मिल्दैन। अस्थायी दरबन्दी भनेको एकजना रिटायर भइसकेको ठाउँमा त्यो दरबन्दी अस्थायी रह्यो, त्यहाँ अर्को मान्छे इनरोलमेन्ट भयो। हामी कसैको दरबन्दीमा गएका छैनौँ, हामीलाई त राज्यले दरबन्दी क्रिएट गरेको हो नि, अनुदान दरबन्दी। त्यो भएका हिसाबले राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने हो।
माग यसपालि चाहिँ माग पुरा गराउन सक्नुहुन्छ?
यदि साँच्चीकै राज्य संवेदनशील हुनुपर्छ। अब शिक्षामा राजनीतिक धेरै गर्नु हुँदैन शिक्षा मन्त्रालयले र सरकारले। किन भन्दैछु भने शिक्षा मन्त्रालय जसको शिक्षा मन्त्री आउँछ पहिला पहिला जिसिओ पनि उसकै जान्थे, शिक्षा सचिव नै उसको आफ्नै मान्छे ल्याउने, राजनीतिक त्यहाँ गर्ने क्या। अनि त्यो आफ्नो इन्टेन्सनको शिक्षाको सहसचिव सचिव ल्याएर अनि शिक्षक भड्काउने काम चाहिँ शिक्षा मन्त्रालयले गर्ने। अब शिक्षा मन्त्रालयले राजनीति गर्न छोड्नुपर्छ। सामुदायिक विद्यालय साँच्चीकै अब्बल विद्यालय बनाउने हो भने एकद्वार प्रणालीबाट सबै शिक्षकलाई व्यवस्थापन गर्नुपर्छ। 17 थरीका शिक्षक छन्, अझै 4-5 थरीका शिक्षक शिक्षा मन्त्रालय थप्दैछ। तपाईँको टिभी मार्फत जानकारी गराउँ, एउटा अनुदान भन्ने शिक्षक आउँदैछ अहिले हामीभन्दा पछाडि, त्यसलाई चाहिँ 12 महिनाको तलब दिने गरेर राज्यले चाहिँ शिक्षा मन्त्रालयले एकमुष्ट विद्यालयको खातामा पैसा पठाएको छ। त्यो नास्तिक शिक्षक हेर्नुहोस् त, नास्तिक भनेको कस्तो, 12 महिनाको तलब पाउने, एक महिनाको चाड खर्च, दसैँ तिहार खर्च नपाउने, उसलाई चाहिँ दसैँ तिहार मान्नु पर्दैन, ऊ पनि धर्म मान्नु पर्दैन। दसैँ तिहार नमान्ने भने त नाच्दै भयो नि त त्यो मान्छे। राज्यले यसरी क्रिएट गरिरहेको छ शिक्षामा चाहिँ राजनीति गरिरहेको छ शिक्षा मन्त्रालयले। अब उसले चाहिँ अब त्यो झन्डै झन्डै तपाईँको 20-22 हजार शिक्षक हुन्छन् तिनीहरू। अब अर्को वर्षमा फेरि तिनीहरू आन्दोलन गर्छन्, हामीलाई दसैँ भत्ता चाहियो, 13 महिनाको तलब दियो भनेर आन्दोलन गर्छन्। आन्दोलन गराउने बाटो त शिक्षा मन्त्रालयले ल्याउँछ। अब हामी अभिभावक र विद्यार्थी शिक्षाप्रेमी सजग हुन जरुरी छ। तपाईँहरू जस्ता पत्रकारज्यूहरूलाई मेरो अनुरोध, शिक्षा मन्त्रालयले सामुदायिक विद्यालयमा सबैभन्दा धेरै राजनीति गर्यो। अब यो राजनीति गर्न बन्द गर्नुपर्छ।
तर राजनीतिको कुरा गर्दाखेरि सामुदायिक विद्यालयहरूमा राज्यले राजनीति गर्यो भन्दै गर्दाखेरि त्यहाँ त शिक्षकहरू त मुछिन्छन् या शिक्षकहरू चुनाव आए कि चाहिँ भोट माग्न हिँडिहाल्छन्, या राज शिक्षकमै पनि तपाईँले दरबन्दी नियुक्ति हुने बेला चाहिँ त्यही राजनीतिक माध्यमबाट आउनेहरू पनि छन्।
शिक्षकहरू पनि छन्। हो, मैले तपाईँको धेरै छन्, मैले तपाईँको प्रसङ्गलाई कहाँनिर जोडेँ भने हाम्रो सामुदायिक विद्यालयमा धेरै नेताहरू छन्, नाम लिउँ नलिउँ होइन, जो विशुद्ध रूपमा विद्यालयमा नपढाएर काठमाडौँ आएर बसेका धेरै नेताहरू छन्। उहाँहरू राजनीतिक नेता हो, तर हामी राजनीति गर्दैनौँ। भोटिङ राइट्स हामीसँग छ, संविधानले दिएको मौलिक हक अधिकारभित्र भोट हाल्ने अधिकार हामी हाल्छौँ, हालेका छौँ, अझ पनि हाल्छौँ। हामीसँग ठुलो जमात छ, यङ स्पिरिटको जमात छ। हामीले बोलेपछि समुदायमा प्रभाव पर्छ। एक शब्द बोलिदियो भने समुदाय त्यही मान्छेलाई जिताउला भोलि। त्यतातिर हामी जाँदैनौँ, हामी राजनीति गर्न चाहन्नौँ। तर
तर अस्ति भर्खरकै चुनावमा पनि त शिक्षकहरू धेरै राजीनामा दिनुभयो, अर्थात् त्यो के अरे भोट माग्दै गर्दाखेरि पनि अप्ठ्यारोमा पर्नुभयो होइन।
भोट माग्दै जानुभयो, त्यो अलि नबुझेर त्यो दलगत रूपमा दलगत स्वार्थबाट शिक्षक माथि उठ्नुपर्छ। अब टिचर भनेको एकाडेमिक हो। आजभन्दा 7 वर्ष अगाडि मैले शिक्षा मन्त्रालयको एउटा प्रोग्राममा भनेको थिएँ, अब बिजनेसम्यानहरूले व्यापारीले हलोदेखि हाइड्रोसम्म नारा ल्यायो, शिक्षकले लौरोदेखि ल्यापटपसम्म नारा ल्याउनुपर्छ है। अब शिक्षक माथि उठ्नुपर्छ, दलगत स्वार्थभन्दा पनि माथि उठ्नुपर्छ शिक्षक। शिक्षक भनेको त सिकाउन सक्ने कर्तव्यनिष्ठ व्यक्ति हो नि त शिक्षक, जो पाए त्यो शिक्षक हुन पाउँदैन। अब बुझेको मान्छे, एकाडेमिक मान्छे मात्रै आउनुपर्छ विद्यालयमा, त्यसले राजनीतिक चाहिँ छोड्नुपर्छ। 10 देखि 4 बजीसम्म उसले पढाउने हो, त्यसपछि उसको आफ्नो व्यक्तिगत जिन्दगी हो, जियोस्। त्यसलाई राजनीति गरेको भन्छ भने त्यो त उसको अधिकारभित्र पर्छ नि त।
यो आन्दोलनको तपाईँहरू कार्यक्रम चाहिँ कसरी तय गर्नुहुन्छ? बेला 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 बेलामा आउँछन् आन्दोलन, फेरि चाहिँ फेरि पढाउन थाल्नुहुन्छ, फेरि आन्दोलन गर्नुहुन्छ, कुन बेला चाहिँ मौसम होला कि त्यो आन्दोलन घोषणा गर्ने चाहिँ?
यो मौसमभन्दा पनि राज्यले एकदमै गैर जिम्मेवार भाषा बोलेपछि आन्दोलन आइरहन्छ। हामीले अस्ति बन्द गऱ्यौँ।
अहिले पछिल्लो आन्दोलनको सन्दर्भ चाहिँ के हो?
हाम्रो अब यो बिचमा सङ्घीय शिक्षा ऐन आउँदैछ, शिक्षा मन्त्रालयले छलफल गर्दैछ। त्यो सङ्घीय शिक्षा ऐनमा राह शिक्षकको स्थायी व्यवस्थापन भन्ने बुँदा राख्नुपर्छ भन्ने हाम्रो आन्दोलन हो। अब हामीलाई स्थायी व्यवस्थापन गर्नुपर्छ, नम्बर 1। होइन, यदि राज्यले साँच्चैकै स्थायी व्यवस्थापन गर्दैन भने हामीलाई स्थायी हुन पनि रहर छैन, तर अरू शिक्षक सरह पाउने सञ्चय कोष र बिमाको व्यवस्था गरोस् न त। राज्यले सञ्चय कोषको व्यवस्था गरोस्। अहिलेसम्म हामी 12 वर्षसम्म 13 वर्षसम्म चाहिँ हामीले काम गऱ्यौँ सामुदायिक विद्यालयमा, कसको कति वर्ष भएको छ त्यो वर्ष बराबर सञ्चय कोषमा तलब राखिदियोस्। 75 सालबाट हामी राख्छौँ सञ्चय कोषमा। नागरिक लगानी कोषको स्थापना कहिले भएको, त्यहाँदेखि नागरिक लगानी कोषमा अहिले पैसा राखिदियोस्, हामी राख्छौँ। हामीलाई स्थापना पनि रहर छैन, तर राज्य चाहिँ गम्भीर हुनु पर्यो। यो मुद्दा राज्यको हो, तपाईँलाई अझ पनि जानकारी गराउँ म, मुद्दा राज्यको हो, राज्य सिरियस हुनुपर्छ। हामी त 10 देखि 4 बजीसम्म पढाउन नियुक्ति भएका शिक्षक राम्रो पढाउँछौँ पनि, हामी घमण्ड पनि गर्छौँ, गर्व पनि गर्छौँ। सामुदायिक विद्यालयमा हामी पनि सामुदायिक विद्यालयमा पढायौँ, सामुदायिक विद्यालयमा पढाउन पाएका छौँ, अझ पढाउनु पाउनुपर्छ। देशभरिका सबै नागरिकका छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा आउने वातावरण चाहिँ हामी बनाउँछौँ भन्छौँ।
तपाईँले जस्तो आफ्नो राज शिक्षकहरूको बारेमा निकै लामो अर्थात् यस्तो यस्तो हुनु पर्यो, यस्तो यस्तो हुनुपर्छ भने आफ्नो शिक्षकहरूको बारेमा चिन्ता व्यक्त गर्नुभयो। अन्त्यमा चाहिँ त्यो फेरि म त्यही विद्यार्थी कहाँ लगेर जोड्छु, उनीहरूको भविष्यको बारेमा, उनीहरूको जुन मस्तिष्कमा जे परिरहेको छ, हाम्रा सरहरू नै आन्दोलनमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ भन्नेले बल त्यो फेरि नानीहरूको बारेमा चिन्तित कति हुनुहुन्छ?
अब म तपाईँलाई अझै जानकारी गरौँ, आजभन्दा 18 वर्ष अगाडि म पनि विद्यार्थी थिएँ, कुनै पाटोमा विद्यार्थीको राजनीति गरे मान्छे पनि हो म। त्यतिखेर शिक्षक सेवा आयोग खोलेन नि त, 18-18 वर्षमा शिक्षक सेवा आयोग खोलेन। अब राजनीतिकमा बस्दाखेरि चाहिँ टिक्न सकेन, मेरो पेसा राजनीतिक भएन, म शैक्षिक पेसामा आएँ। म जस्ता 40,000 शिक्षक आए नि त। अब त्यो आउँदै गर्दाखेरि अझ मेरो अनुरोध तपाईँको मिडिया मार्फत, जनता टेलिभिजन मार्फत शिक्षा मन्त्रीज्यूलाई र सम्माननीय प्रधानमन्त्रीज्यूलाई, समृद्ध नेपालको सुखी नागरिक बनाउने जिम्मेवार हामीमा छ। हामी शिक्षकले लिन्छौँ, हामीले बनाउने हो, नागरिक उत्पादन गर्ने हाम्रो ग्रासरुट लेभल हो। त्यो भएका हिसाबले शिक्षकलाई विद्यालयबाट बाहिर सडकमा आउने वातावरण बनाइदिनु भएन, शिक्षकमाथि राजनीति नगरिदिनुहोस् भन्ने अनुरोध छ।
हस् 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 हस्, समय र सहभागिताको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले बोलाइदिनु भयो र विशेष गरी जनता टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
आजलाई कार्यक्रम सन्दर्भ यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।